अब कुलमान घिसिङले पार्टी खोलेर राजनीतिमा आउँदैछन् भन्ने चर्चा छ। राजनीतिमा आउने सम्भावना कतिको छ?
कुनै न कुनै क्षेत्रमा म आउँछु भनेर भनिरहेको छु। प्राधिकरण नाफा थियो, नाफा छ र त्यही नाफाले हामीले धेरै लगानी गऱ्यौँ।
जनतालाई लोड सेटिङ छ भन्ने लाग्ने, तर मन्त्री र प्राधिकरणको हाकिमलाई चाहिँ कहाँ छ लोड सेटिङ भनेर उल्टो प्रश्न गर्छन् क्या पत्रकारको प्रश्नमा पनि प्रति प्रश्न। तपाईँलाई के लाग्छ, पछिल्लो समय लोड सेटिङ छ छैन?
अब मैले डिफेन्डै गर्नु परेन भयो त। सरकारले बजेटमा ल्याएको आर्थिक सर्वेक्षणले नै नाफा छ भनेर भनिसकेको कुरा अब घाटा कसरी हुन्छ र? अब त्यो जुन हिसाबले उहाँले भन्नुभएको छ त्यो गलत कुरा हो। मैले डिफेन्ड पनि पटक पटक भनेको छु। प्राधिकरण नाफा थियो, नाफा छ र त्यही नाफाले हामीले धेरै लगानी गऱ्यौँ। प्राधिकरणसँग पैसा छैन भन्छ, प्राधिकरणसँग पैसा छ, 10 अरब त उहाँले नै छ भन्नुभएको छ। अहिले त झन् इम्पोर्ट पनि गर्नु पर्दैन, धेरै प्रोजेक्टहरू चाहिँ हाम्रो हाइड्रो पावरहरूको जेनेरेसन धेरै बढेको छ। दिनमै 30-40 करोड रुपियाँ चाहिँ कलेक्सन हुन्छ। त्यो भएको हुनाले त्यो प्राधिकरणको कुनै फाइनेन्सियल उसमा चाहिँ समस्या छैन। विद्युत प्राधिकरणको फाइनेन्सियल हेल्थ एकदम राम्रो छ, लगानी बढ्छ, अझै लगानीहरू धेरै आउनुपर्छ हाइड्रो पावरमा। त्यो भएको हुनाले त्यो गलत कुरालाई मैले धेरै डिफेन्ड गर्नै परेन, सरकारी निकायहरूले नै भनिरहेको छ त मैले किन भन्नु?
जस्तो नि यो ओली सरकार जुन हिसाबले तपाईँमाथि लागि पर्यो नि तपाईँलाई हटाउन होइन, जम्मा जम्मी 4 महिनाको अवधि थियो, एक किसिमको प्राधिकरणमा तपाईँले बिताएको समयलाई हेर्ने र जुन समस्यालाई समाधानमा तपाईँ लाग्नुभयो ससम्मान तपाईँलाई चाहिँ त्यहाँबाट चाहिँ होइन एक किसिमको बहिर्गमन पनि त्यो खालको हुनुपर्थ्यो, तर जसरी हटायो यो मनमा के लागेको छ?
होइन, मैले सबैलाई धन्यवाद दिएकै छु नि त। मलाई त झन् राम्रो हो, चार महिना पछाडि चाहिँ म जानै पर्ने थियो, 4 महिना अगाडि नै मलाई रिलिफ दिनुभयो। मैले सबैलाई धन्यवाद छ, सरकारलाई पनि धन्यवाद छ, सबैलाई, मेरो कर्मचारी साथीहरू सबैले अब अगाडि बढ्नुहोस्, अझ त्यो प्राधिकरणलाई अगाडि बढाउनुहोस् भनेको छु। न्यू लिडरसिपलाई पनि मैले शुभकामना दिएको छु,
शुभकामना बाहेक केही छैन।
शुभकामना।
तपाईँ निरन्तर यो बक्यौता उठाउन लाग्नु भएको थियो, अहिले अर्को प्रमुख आएर यो विषयमा पनि केही त बोल्नुभयो, उठाउन मन्त्रीले पनि ल उठाउनुको लागि मैले आदेश दिएको छु भन्नुभयो 2-4 दिन, तर सेलायो। यो बक्यौता राज्यको लागि होइन जुन एक किसिमको सम्पत्तिको स्रोत थियो नि, यो कहिलेसम्म उठ्ला, के गर्दा उठ्ला, तपाईँलाई के लाग्छ?
मलाई हटाउनुमा एउटा प्रमुख कारण भनेको बक्यौता मैले उठाउन खोज्दाखेरि उहाँहरूले चाहिँ त्यो विषयमा उहाँहरूको रिजर्भेसन राखेर उहाँहरूले त्यो विषयलाई प्रमुख आधार बनाएको छ। अब उठाउनु पऱ्यो नि त, म नभएपछि त झन् उठाउनु पऱ्यो नि। त्यो भएको हुनाले मैले उठाउन खोज्दाखेरि उहाँहरूले उठाउन दिनु भएन। अब उठाएन भने अब जनताले उठाउँछ।
जस्तो यो पछिल्लो समय लोड सेटिङ, जनतालाई लोड सेटिङ छ भन्ने लाग्ने, तर मन्त्री र प्राधिकरणको हाकिमलाई चाहिँ कहाँ छ लोड सेटिङ भनेर उल्टो प्रश्न गर्छन् क्या पत्रकारको प्रश्नमा पनि प्रति प्रश्न। तपाईँलाई के लाग्छ, पछिल्लो समय लोड सेटिङ छ छैन?
मैले बारम्बार भनिरहेको छु, लोड सेडिङ गर्नुपर्ने अवस्था छैन। अहिलेको त जेनेरेसन धेरै बढेको छ, हामीले एक्सपोर्टै गरिराखेका छौँ। अब व्यवस्थापन समस्या भयो भने काहीँ न काहीँ चाहिँ इन्टरप्सनहरू चाहिँ बत्ती कट्ने कामहरू बढ्न सक्छ, त्यही हो।
तपाईँकोतिर बत्ती गएको छ छैन?
अब कहिले जान्छ कहिले अब त्यो टेक्निकल समस्याहरू पनि होला, व्यवस्थापकीय समस्याहरू पनि होला।
अहिले हजुरले त्यो गिभ एन्ड टेकको कुरा गरिसक्यो, त्यो एउटा भन्नुहोस्।
यो पिपिए सम्बन्धमा बजेटमा आयो भन्छ नि, अब यो बजेटमा चाहिँ एउटा चाहिँ पिपिए सम्बन्धमा टेक एन्ड पे पिपिए भयो भनेर अहिले चाहिँ हाम्रो निजी क्षेत्रका चाहिँ डेभलपरहरू छ, निजी क्षेत्रका डेभलपरहरूले विरोध गरिरहेको अवस्था पनि छ। वास्तवमा यो बजेटमा जो कसरी आयो मलाई पनि अचम्म लाग्यो। त्यसरी चाहिँ मार्केट चाहिँ विद्युतको मार्केट हामीले एस्योर गरिदिएन भने, सेक्योर्ड गरिदिएन भने कुनै पनि प्रोजेक्ट फर्दर प्रोजेक्टहरू धेरै आउन सक्दैन। त्यो भएको हुनाले यो टेक एन्ड पे पिपिए गरेर चाहिँ प्रोजेक्टहरू फाइनेन्सिङ हुँदैन। टेक अर पे पिपिएको लागि खोलिदिनुपर्छ बरु त्यसको लागि रेगुलेसन कसरी गर्ने, त्यसलाई चाहिँ मार्केट कसरी हामीले अगाडि चाहिँ बढाउँदै जाने, खोज्दै जाने। इन्डियादेखि बङ्गलादेशको मार्केटहरू ठुल्ठुला मार्केटहरू छन्, हाम्रैमा डिमान्डहरू बढिरहेको छ। यो अहिले नै हामी टेक एन्ड पे पिपिए गरेर चाहिँ मार्केटलाई बन्द गर्नु हुँदैन। अहिले हामी धेरै प्रोजेक्टहरू, नेपालका धेरै हाइड्रो पावरहरू अझै पनि कन्स्ट्रक्सनमा लगेर ठुल्ठुला प्रोजेक्टहरू ल्याएर हाम्रो इकोनोमीलाई माथि ल्याउने र एक्सपोर्ट गरेर चाहिँ हाम्रो ट्रेड डिफिसिटलाई घटाउनेतिर हामी अगाडि बढ्नुपर्छ।
विद्युत प्राधिकरणको एमडीसम्म पुर्याउनु भयो र उहाँको लिडरसिप, नेतृत्व गर्ने तरिका कस्तो थियो, के कारणले त्यो सफलता हासिल गर्नुभयो भन्ने लगायतको विषयमा चाहिँ विद्यार्थीहरूसँग एउटा अन्तर्क्रियात्मक कार्यक्रम भयो, जसले गर्दाखेरि विद्यार्थीहरूलाई पनि हामी पनि अहिले एक आम मान्छे भए तापनि भविष्यमा यो देशमा केही न केही परिवर्तन लिएर आउन हामी पनि सक्षम छौँ है, हुन सक्छौँ है भन्ने खालको एउटा मोटिभेसन मिलोस्, इन्सपिरेसन मिलोस् भनेर पनि आजको यो कार्यक्रम थेम्स कलेजमा आयोजना गरिएको हो।
जस्तो तपाईँ राजनीतिज्ञ पनि हुनुहुन्छ, पछिल्लो समय खास गरी नेपाली राजनीतिमा जुन खालको अवस्था छ नि, सदन लगभग लामो समयदेखि अवरुद्ध छ होइन, सडक र सदनमै प्रतिपक्षीहरूको आवाज सुन्न सकिन्छ सरकार विरुद्ध, तपाईँलाई के लागिरहेको छ?
मैले त यसको लागि दुई लाइन नै बनाएको छु, सत्ता र प्रतिपक्ष एकअर्काको भुइँमा, जनता र विकास भुइँमा। उहाँहरू आफूलाई अन्याय पर्दा चुपचाप लागेर बस्या जस्तो गर्ने, अरूलाई अन्याय पर्दाखेरि ओहो भनेर आवाज उठाउने, यो एकअर्कालाई टोकेको टोके गर्ने मात्र हो, जनता हेरेको हेरे गर्ने मात्रै अवस्था हो क्या यो। त्यस कारणले हामीले चाहिँ अहिलेको अवस्थामा यो बजेट निर्माण हुने अवस्थामा बजेटको बारेमा एकदम भयङ्कर छलफल डिस्कसन गरिरहनु पर्ने अवस्थामा चाहिँ यो संसदलाई चाहिँ यसरी चल्न नदिएर चाहिँ कसलाई अन्याय गरेका छौँ भनेर सांसदज्यूहरूले प्रश्न सोध्नुपर्छ है। र अर्को कुरा चाहिँ नैतिकताको आधारमा राजीनामा दिनेले पनि दिनुपर्छ। अख्तियारले चाहिँ यदि अनुसन्धान गरिरहेको छ भनेदेखि रमेश लेखकज्यूले पनि म नैतिकताको आधारमा अनुसन्धानको समयसम्म राजीनामा दिन सक्छु भनेर भन्न सक्नु पर्यो। आफ्नो पालामा आउँदाखेरि चाहिँ टालटुल कुरा गर्ने, अर्काको पालामा आउँदाखेरि चाहिँ राजीनामा दिने भन्ने, नेपालीहरू त मूर्ख होइनन् नि, बुद्धु होइनन् नि, पढे लेखेका जनता हुन्। त्यस कारणले यो चाहिँ सत्ता प्रतिपक्ष भने यस्तै हो, आफूलाई पढ्दाखेरि यहाँ ऊ कराउने ओर्ने, अब भत्ता पाकिहाल्छ, स्यालेरी पाकिहाल्छ, खाने ओर्ने होइन। मैले यतिसम्मको शब्द लिएर चाहिँ भन्नु हुँदैन थियो कि जस्तो लाग्छ, तर चरम निराशा आइसक्यो कि विद्यालयमा, यही कलेजमा म आफैले पढाइरहँदाखेरि विद्यार्थीहरूलाई के आशाको बिन्दु देखाउने, के कुरा भन्ने उहाँहरूलाई, उहाँहरू देशै बस्दिनँ भन्नुहुन्छ, कसरी टिकाउने त? सो त्यो आशाको लागि पनि, त्यो इन्सपिरेसनको लागि पनि सत्ता एकदमै हाम्रो यो सत्ता पनि राम्ररी चल्नुपर्छ। सत्ता राम्ररी चल्नलाई प्रतिपक्षले राम्रो भूमिका खेल्नुपर्छ। कुन समयमा चाहिँ कति पार्लियामेन्ट अवरुद्ध गर्ने, के गर्ने भन्ने पनि उहाँहरूले एउटा क्रिएटिभ रचनात्मक कुरा हेर्न पर्यो। यसरी चाहिँ टालटुल गरेर बिरालो बाँधा हिसाबले चाहिँ गर्नु भएन।
जस्तो यो अख्तियारको भूमिकालाई लिएर पछिल्लो समय अलि बढी सकारात्मक देखिन्छन् कि जनता, र त्यही खालको स्थिति पनि देखिन्छ होइन। जस्तो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको जुन यो पतञ्जलि प्रकरणमा मुद्दा, त्यसै गरी अघिल्ला एकजना मन्त्रीका विरुद्ध होइन, यो खालको हेर्ने हो भने चाहिँ अब चाहिँ केही होला कि देशमा भन्ने त्यो स्थिति भइराख्दा तपाईँलाई के लाग्छ?
यो स्थिति हेर्दा मलाई पनि ल अब केही होला कि पूर्व प्रधानमन्त्री एकदमै पहिले एक समय त एकदम शक्तिको आडमा बसिरहनु भएको, अथोरिटी चलाइरहनु भएको व्यक्तिमाथि पनि एउटा केसमा चाहिँ अख्तियारले अनुसन्धान गर्न लाग्यो भन्दाखेरि सकारात्मकता देखिन्छ। तर पूर्व प्रधानमन्त्री एकजना मात्रैलाई चाहिँ त्यो केस लाग्छ भन्नेमा चाहिँ मेरो विश्वास छैन। धेरैजना पूर्व प्रधानमन्त्रीहरूलाई त्यस्ता धेरै केसेसहरू लाग्न सक्छन् र यदि त्यो लाग्ने क्रम सुरु भयो भने बल्ल नेपालमा चाहिँ ल सुशासनको लागि कदम चालियो भन्न सकिन्छ एक। र अर्को चाहिँ अख्तियारलाई पनि आफ्नो राजनीतिक बदला लिने ठाउँ बनाउन हुँदैन कुनै पनि प्रधानमन्त्रीले, न अहिलेको वर्तमान प्रधानमन्त्रीले न पूर्व प्रधानमन्त्रीहरूले। त्यस कारणले अख्तियारलाई कमसेकम चाहिँ नन पार्टिसन बनाउनु पर्यो। यसलाई चाहिँ एकदमै पोलिटिसाइजेसन गरेन भनेदेखि जनतामा हो यसरी चाहिँ इन्स्टिट्युसनहरूलाई फ्री छोडिदिएर काम गर्न दियो भने बल्ल जनतामा चाहिँ आशा जाग्छ। यो चाहिँ गर्नुपर्छ।
हुन्छ, धन्यवाद।
हजुर, हस्, धन्यवाद।